मान्छेलाई मुटु कहाँ हुन्छ भन्ने थाहा छैन। मुटु रोगको त कुरै छोडिदिउँ, मुटु दुख्यो भन्दै आउने एपिग्यास्ट्रिक पेन अहिले पनि त्यो अवस्था छ, काठमाडौँमा पनि छ। अब जस्तो कार्डियोलोजीको विशेष गरी डायग्नोसिस प्लस अब इन्टरभेन्सनल कार्डियोलोजी पनि आयो अहिले होइन, त्यो पार्ट छ भने अब हामी चाहिँ सर्जनहरूको चाहिँ विशेष गरी अब चिरेरै अपरेसन गर्नेमै जाने भयो। हार्टको कुरा गर्दाखेरि प्रत्येक वर्ष 12-15 हजार मान्छेको अपरेसन हुनुपर्ने ठाउँमा जम्मा 2000-2200 को भइरहेछ भनेपछि त मुटु रोगको उपचारको कुरा गर्दाखेरि चाहिँ कार्डियोलोजी र इन्टरभेन्सनल कार्डियोलोजी मात्रै नभइकन अब एकचोटि कोही न कोही बिरामीलाई धेरैजसो त्यसमध्येबाट त अपरेसनमा जानुपर्ने अवस्था आउँछ। त्यो अवस्था आउँदाखेरि उहाँहरूले अहिले पनि रिफर गर्नुपर्ने अवस्था छ र त्यसले गर्दाखेरि मुटु रोगको पूर्ण रूपमा उपचारको लागि चाहिँ अपरेसनको फेसिलिटी पनि त्यहाँ हुन जरुरी छ। हरेक प्रदेशमा एउटा सेन्टर मुटु रोगको जुनमा चाहिँ सबै किसिमको फेसिलिटी भएको, कार्डियोलोजी, इन्टरनेसनल कार्डियोलोजी र कार्डियाक सर्जरी एउटा सेन्टर इस्टाब्लिस गर्ने भनेको, त्यसले गर्दाखेरि त्यो पोलिसी लेभलबाट त्यस्तो किसिमको डिसिजन हुन जरुरी छ जस्तो लाग्छ।